म्युजिकले नै भनौँ न सँगसँगै आयो कि सेन्स अनि लाइफको बारेमा जति बुझ्न सक्छ जति हुनसक्छ त्यो सँगसँगै म्युजिकको थ्रुबाट बुझ्ने क्रम पनि म्युजिकले साथ दिँदै म्युजिकको मार्फत बुझ्न थाले जस्तो लाग्छ कहिलेकाहीँ कति कुराहरू होइन, इभन आफ्नै फ्यामिलीलाई बुझ्दाखेरि पनि। सो यो अट्याच छ क्या सबै कुरा होइन। अब कसैले सेम कुरा अर्कै माध्यमबाट बुझ्ला, तर हाम्रो लागि चाहिँ त्यो बुझ्ने आधार पनि म्युजिक बन्दै आयो कि। सो त्यो काठमाडौँको त्यो भाइब्रेन्ट त्यो पावर पनि हो नि त सबै त्यो चिज एभ्री साउन्ड त्यसले नै यो सिटीलाई भाइब्रेन्ट बनाइराखेको हुनसक्छ होला होइन। अब तर त्यसको ठाउँमा रिप्लेसमेन्ट चाहिँ अफकोर्स अब लाइभ म्युजिक जताततै छ, सबै ठाउँमा अर्को फर्मबाट म्युजिक त अहिले पनि बजिरहेको छ एभ्री टाइम होइन। काठमाडौँमा गुन्जिन त अझै पनि भइरहेछ नि होइन, तर त्यो बाटोमै त्यो हुने त्यो चिजहरू चाहिँ अलिकति आजकल मिस भएको जस्तो लाग्छ।
Vyas Media Network.